खेलले आफ्नो गाउँठाउँ चिनाउने उद्देश्यसहित बागमती प्रदेश सरकारको महत्त्वपूर्ण नीति अनुसार हाम्रो विदुर नगरपालिका अथवा हाम्रो नुवाकोटमा यो प्रतियोगिता भएको छ र यो प्रतियोगिता आफैमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा मानक रहेको छ। सुरुमा सुन्दै गर्दाखेरि के हो त भन्ने लाग्थ्यो। सामान्यतः हामीले खेलकुद भन्ने बित्तिकै अलिकति भलिबल फुटबलहरू मात्रै देखिरहेको सन्दर्भमा खेलकुदका विभिन्न विधाहरूमाथि अन्तर्राष्ट्रिय स्तरमा नै एउटा लोकप्रिय एउटा क्षेत्रको उसमा चाहिँ यो अल्ट्रा रनिङलाई चाहिँ हाम्रो त्रिशूली अल्ट्रा रनिङ प्रतियोगिता आयोजना गरेर यस हाम्रो गाउँठाउँ चिनाउने जुन सुनौलो अवसर तपाईँहरूले दिनुभयो, यसको लागि म विदुर नगरपालिकाको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। कार्यक्रममा यति लामो 55 किलोमिटर रेस भनेको सानो होइन, यसले आफ्नै एउटा पोइन्ट पनि पाउने रहेछ। कार्यक्रममा सहभागिता हुँदै गर्दा उहाँको व्यक्तिगत जीवनमा पोइन्टहरू पनि थपिँदै जाने रहेछ, यसको निरन्तर विकासको एउटा क्रम पनि जोडिने रहेछ र प्रतियोगितामा जो जो सहभागी हुनुभयो, देशका विभिन्न भूभागबाट सहभागी हुनुभएको रहेछ, उहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु र उत्कृष्ट नतिजा ल्याउनु भएर आज पुरस्कृत हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म खेलाडी महानुभावहरूलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो त्रिशूली अल्ट्राले जुन यो कार्यक्रम यहाँ गरेर चाहिँ हाम्रो गाउँठाउँ विशेष गरी हाम्रो नुवाकोटको भूगोलहरूलाई चिनाउन जुन एउटा भूमिका खेले, यसको लागि म धन्यवाद दिँदै यस्ता खालका कार्यक्रमहरू खेलकुदका एउटा विधालाई मात्रै नसमेटेर अघि हाम्रो सदस्य सचिवज्यूले पनि बोल्ने क्रममा भन्नुभएको थियो, खेलकुदले कुनै एउटा जात विशेष अथवा एउटा कुनै टिपिकल उसमा मात्रै जोडिँदैन, यसले चाहिँ एकैचोटि चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नै ख्याति प्राप्त हुन सक्ने क्षेत्र हो र हामीले देखि पनि रहेका छौँ। हाम्रा गाउँठाउँमा हुर्किनु भएका थुप्रै प्रतिभाहरू राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा स्थापित पनि हुनुहुन्छ। प्रदेश सरकारले आगामी दिनमा खेलकुदको क्षेत्रमा अझ राम्रा नीतिहरू ल्याएर खेलकुदका सम्भावनाहरूलाई यस्तै गाउँठाउँबाट छानिनुभएका प्रतिभाहरूलाई एउटा मञ्च उपलब्ध गराएर चाहिँ खेलकुदको क्षेत्रमा राम्रो गर्नलाई अझ राम्रो कार्यक्रम ल्याउँदै जाओस् भन्ने मैले आफ्नो भनाइ राख्दै यो कार्यक्रमको यहाँ गर्नुभएकोमा म धन्यवाद दिँदै आफ्नो मन्तव्यलाई टुङ्गाएँ। हस्त, धन्यवाद।